बिहानै पनि अब कति बिहानै हेर्नुहोस् है, भैँसीहरू पहिले तयारी अवस्थामा छन्।
चप्पल खान्यम त हिँड्नु।
आमा मेरो मिलेन अरे यहाँ। Hey everyone, welcome back to my YouTube channel OPRC vlogs. के छ साथीहरू, म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा अपेक्षा सहित न्यु डे न्यू भ्लगको सुरुवात गरिसकेको छु है त। बिहानै बिहानै अब हामी कता हिँड्दैछौँ सबै है, फेरि यता म्याडम र सानो, यता ठुलो। म जानकारी गराउँछु, आज माइती घरमा माथि लेकतिरबाट वस्तुभाउ बेसीतिर झार्ने रे, त्यही भएर सामान ओसार पसार गर्नुपर्ने अनि वस्तुभाउ पनि ल्याउनु पर्ने, यसो सरसहयोगको लागि। बिहानै पनि अब कति बिहानै हेर्नुहोस् है, मौसम पनि एकदम चाहिँ कुहिरो लागेर कालो निलो छ। सम्भव पानी पर्ने हो या के हो त्यो भएर ठ्याक्कै थाहा भएन। तथापि पनि हामी हिँड्दैछौँ है, जाँदैछौँ, के कस्तो हुन्छ। अब सबैजना बेसीतिर झर्ने समय आयो, अब त जाडो बढ्न थाल्यो नि त, त्यही भएर लेकतिर भएका सबैजनाहरू आजको दिनमा आधी सर्नुहुन्छ होला अनि दिनमा आधी झर्नुहुन्छ भन्ने सुनेको छु। सो खैर ठिक छ, अब के के हुन्छ हेर्दै जानुहोस् है। हामीले मकै भाँचेको यहीँ हो, सर्प भेटिएको पनि यहीँनिर हो, यही बाटोमा। ल है गाइजहरू, हामी लेकमा आइपुगेको, मौसम अझै खुलेको छैन। अहिले यही बाटो हो तलतिर झर्ने है हामी। त्यसपछि वस्तुभाउ पनि भयो। ए ल, मौसम खुल्ने तर्खरमा देखियो, यहाँ घाम आउन थालेको छ है। अब वस्तुभाउ लिएर हामी यहाँबाट हिँड्नु पनि पर्छ। अब वस्तुभाउ लिने समय भइसकेको छ।
तिमी जाउँ त नतरी।
चप्पल फाल्ने के?
भैँसीहरू पहिले तयारी अवस्थामा छन्, उर्सिने सम्भावना बढी देखियो।
चप्पल खान्यम त हिँड्नु किन्न। मेरा पनि निस्किनु चप्पल त।
ल ल ल ल, ओहो सकिन्न आज।
नजाऊ अघि नजाऊ।
हो
दाउलो लामो गरेको सिङ्गले छिट्किने बेला हो। अब गइन्छ नि, अब गइन्छ। बट्टा जाऊ अगाडि, बट्टाले हौ क्या अलि।
दिपेन्द्रलाई हिजो दुईलाई खेला हित्ती खाने थियो बच्चा।
अरे पारी हान्दै ल्याउँथ्यो बट्टो, सिँगले हान्दै ल्याउँथ्यो बट्टो।
देखेर त बच्चा। देखे टिपिकिन तल फाल्न पनि दाउलो छोडेन मान्छे।
मारेर हुन्छ कि यो मारेर भइसक्यो त बिमारी हुन्छ कि अफै डोर्या हुन्छ अब गोसाले।
नै देखे माने बच्चा।
अरे हे पारीमा हान्दै ल्याउँथ्यो सिँगले त टुकुरी भने मैले।
हो अरू लगेर आइफेरि मेथी यति।
ढोकालाई लिन आएछन् त।
ब्रिज विशाल।
हामीहरूले भेटाल्थ्यौँ त, अल्छी भेटाउनु त। पर्दैन ढोका पनि त गरिले।
मासु पनि आजै ल्याउनु।
मेरो भागमा चाहिँ गोरु छ, गोरु लिएर म हिँडिराखेको छु। ए पुरा उड्सिरहेछ। अनि अरू सबैले चाहिँ सम्पत्तिहरू लिइसक्नुभयो। एउटा भनेको अब दिपेन्द्र शालाको छ आउन बाँकी, उहाँको आउने बेलामा म देखाउँछु। अहिले गोरु लिएर म हिँडिरहेको छु है त। पहाडका बाटोहरू यति गहिराइमा छन् हेर्नुहोस् है। ए यहाँ गोरु कता कता हो देखिँदैन, बल्ल बल्ल यहाँ निस्क्यो। तल हेन हेन हेन। माइती घरको भैँसी चाहिँ यहाँ लिइसक्नु भएछ, ससुरा अगाडि हुनुहुन्छ कमान सिंह फुवाजु, घर चाहिँ यहाँनिरको हो। यति माथिबाट जानुपर्ने हो नि त हामी त। यी बाटो भन्ने कुरा यस्तो छ यहाँबाट। ल पुरा झाडी पनि छ। ओहो गोरु कता गएछ हो? राइट, ए पर गइसकेछ त यहाँ गएर। अब त ठ्याक्कै रोडमा आइपुग्यो र घर पनि नजिकै छ है त। ल म्याडमले बाख्रा भेडा ल्याएको छ नि, बाटोमै जुत्न लाग्यो त। ल ल मेरो हेर हो ह खाया छ। आमा मार्छ होला हौ त्यो गराली सिँगे। ह बोके चाहिँ ठुलो रहेछ क्या, अनि चाहिँ साँडो पनि त्यत्तिकै ठुलो, अन्त जुधेर हैरान। हैट अहिले खान्छस् चोट, मेरो हातमा लौरी छ बाबु। या ल ल फेरि फेरि
के लानु?
हिँड ओ लड्छस् हिँड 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 हिँड। ल सबै आइपुग्यो। एक पहर सामान लिएर आइयो। यता बिर्सिएको छु म। किरण बाबुले यहाँ फेरि भेडा बाख्रा ल्याइराखेको छन्। हो यहाँ गोठबाट यहाँ घरमा आउन्जेल लगभग आधी घन्टा समय लाग्छ, आवत जावतमा 1 घन्टा। मौसम अलि खुल्ला खुल्ला जस्तो गर्यो अहिले। हैट कति गोरुको छ, गर्मी भन्ने कुरा त्यत्तिकै छ हेर्नुहोस् त। हामी घर लिपोतमा व्यस्त छौँ अहिले। यता माथि त सकेर आइयो है, माथिल्लो तला। मोबाइलमा चार्ज नै छैन, यसो थोरै देखाउँ कि भनेको। दसैँ तिहार आएको छन्, त्यही भएर
दसैँको यो
दसैँ गयो नि। लिपोतमा यस्तो भएछ ज्यान।
छिन नगर न। के आराम छ?
र म पनि लिपोतमा व्यस्तै छु। यी हेर्नु त पुरा। यहाँबाट लिपोत गरेर हामी पल्लो छेउ अब जाने हो। हामीले यता माथि पनि लिपोत गरेको, खै त्यति राम्रो त छ कि छैन। यहाँबाट आएको, यहाँ हुँदै यताबाट अनि यतातिरबाट अब सकिनेवाला छ। म्याडमजी आइए न आइए, गाह्रो हुँदो रहेछ हौ पोत्नुलाई, कहिले आएन जिन्दगीमा पोत्ने भन्ने कुरा थाहा भएन। के लेखेको छ नि केटाकेटी फेरि।
छ त भित्रतिर। अहिले म ढोका गर्दिनँ है।
साबुने टाउको बनाउँछ क्या हो, त्यस्तो त्यस्तो लाग्छ त। अब चाहिँ यसो म्याडमले पोत्छन् कि मेरो मिलेन अरे यहाँ पोत्न त ठिकै ठिकै पोते जस्तो लाग्छ, तैपनि मैला भने मैला पो हो त हौ साथीहरू। यो के रहेछ यहाँ फेरि सिमी यहाँ किन टङ्गाएको? सबै कुरामा पोख्त हुन्छन् कर महलहरू, त्यही भएर यसो अनुरोध गरेछु मैले पनि। छोरो ओइ लौ त भाइ हो बैला देऊ सिमी। आज लिपपोत सकेर अनि नुहाइ धुवाइ गरिसकेपछि अब 2-3 दिन पानी पर्छ भनेको छ के र मौसमविदहरूले, अब पर्छ कि पर्दैन त्यो त थाहा भएन। अनि 21 गते यसो पाँचपुन्नी मेला हेर्न जाने हो कि भन्ने आशाले गर्दाखेरि नुहाउन पनि पाइन्छ कि भन्ने एउटा न्यु लिपपोत गरेपछि त्यो पनि भयो। त्यही भएर अब लगभग लगभग सकिन थाल्यो है। यति हो पल्लोपट्टि हामीले सकेको। यहाँ त सुक्नै बाँकी रहेछ अझै, पल्लोपट्टिको सुक्या छ, देखाएको थिएँ मैले अघि। यो फेरि हामीले नयाँ गोरु फेरेर ल्याएको, अर्कोको बानी ठिक थिएन, भाग्ने मात्रै गर्थ्यो है बाहिरभित्र गराउँदा। र लिपोत गरेर ल्यायो जे होस् सकियो है त।
हवारे अझै।
अब हल्का त भइहाल्छ नि। ल अनि मौसम पनि सर यसो देखाइहालौँ, कतै कतै खुलेको छ, कतै कतै चाहिँ बादल लागेको छ। ल हेर्नुहोस्। र समग्रमा आजको यो छोटो भ्लग चाहिँ यति जोड्न चाहेँ। जे होस् के कस्तो लाग्यो लाइक कमेन्ट र सेयर अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। Thanks for watching, bye bye.